भन्नुभयो सर?
म क्यानाडाबाट भनेको।
हजुर, भन्नुहोस् त, के को लागि हो? शुभ_दीप_कम्पनी हो यो।
ए यो ओइल रहेछ कि तपाईँको?
हजुर।
यो त्यहाँ हिजो 5-6 प्याकेट मैले त्यहाँ मेरो भाइलाई भनेको थिएँ होइन, त्यो बडी मसाज ओइल कि निलो केयर चाहिँ
काठमाडौँमा?
काठमाडौँमा।
हजुर।
अनि त्यहाँ दिएको रहेछ। यो खास त्यो डिएचएलले चाहिँ लिन मान्दो रहेछ होइन। तपाईँले तुरुन्त चाहिँ कसरी पठाउन सक्नुहुन्छ त्यहाँ?
के गर्नु पऱ्यो सर?
यसलाई तपाईँले क्यानाडा चाहिँ कसरी पठाउन सक्नुहुन्छ? कुन माध्यमबाट चाहिँ छिटो भर सक्दो चाँडै कसरी कुन माध्यमबाट पठाउने गर्नुहुन्छ?
अब हामीले सिधै त पठाउन सक्दैनौँ, यदि हजुर कोही आफन्त हुनुहुन्छ भने उहाँहरूले चाहिँ ल्याइदिन सक्नुहुन्छ।
हो,
हजुर।
ओके। त्यही त, त्यो आफन्तहरू त अलिक ढिलो आउने भयो यो महिनाको अन्तिमतिर।
अब हजुरको कुनै
र तपाईँसँग कुनै माध्यम?
सामानहरू आउँछ होला यताउति, त्यस्तो भयो भने पठाउन सकिन्छ। बरु बिल भन्नुभयो बिल बनाइदिन्थ्यौँ हामी, सजिलो हुन्थ्यो।
हजुर।
बिल भइदियो भए भोलि यदि चेकिङ भइहाल्यो भने पनि सजिलो हुन्थ्यो। बिल भन्नु भएन भने त बिल होला म भनिदिन सक्छु काठमाडौँमै। अब डाइरेक्ट चाहिँ हामीले 2-3 दिन थोरै हुन्छ सर, त्यो भएर लिन अलिक गाह्रै हुन्छ कुरियरबाट, त्यही भएर हो।
त्यो कुरियरले नलिँदो रहेछ होइन? कुरियरले नलिँदो रहेछ। ए हुन्छ सर, म फ्युचरमा सम्पर्क गर्छु हजुरलाई है त।
त्यसमा डेट छ, आत्तिनु पर्दैन। इनकेस पछि भएन भने पनि हामी साटिदिन सक्छौँ। नभए यता आमा बुवाहरू हुनुहुन्छ नि, उहाँहरूले युज गर्दा नि भइहाल्छ।
ए हजुर।
त्यसले राम्रो छ, फिडब्याकहरू राम्रो आइरहेछ।
होइन, त्यो फिडब्याक राम्रै आएको भएर नि मलाई नि अलिकति रिलिफ भएको भएर।
हजुर।
यो खास नसा सम्बन्धी पनि हो सर यो?
नसा सम्बन्धी पनि हो। यसलाई जस्ट बरु उल्टो चाहिँ मसाज गर्न सक्यो भने अझ राम्रो र छिटो पनि हुन्छ। उल्टो भनेको तलदेखि माथिसम्म लग्ने।
उल्टो। ए हजुर। यो तपाईँको कुन कुन पार्टमा गर्न सकिन्छ? यसले चाहिँ रिलिफ चाहिँ के केलाई हुन्छ यसले?
यो तपाईँको संवेदनशीलमा गर्न मिलेन, अन्त त अब नर्मल्ली आँखामा पार्नु भएन, अन्त त गर्न मिल्यो। यो सोल्डर पेन भयो, जोइन्ट पेन भयो, यस्तो समस्याहरूलाई भइहाल्छ।
हजुर। यो नसा च्यापेकोहरू यस्तो पनि हुन्छ यसले?
हुन्छ सर, हुन्छ। यो युके हजुरको अस्ट्रेलिया र यो क्यानाडा कतिको डिफ्रेन्स छ सर? नत्र हामी अस्ट्रेलियासम्म त पठाउन सक्छौँ,
यो त धेरै उल्टो बाटो हो नि, त्यो त पूर्व भयो, यो त पश्चिम भयो त।
नत्र हाम्रो उता आफन्तहरू दिदी भिनाजुहरू हुनुहुन्छ, उहाँहरूले बेला बेलामा सामान लगिराख्नु भएको हुन्छ, आउने जाने गरिराख्नु भएको हुन्छ। त्यसरी त मिल्थ्यो। अब हुन त अब हामीले नेपाल बसेकोलाई के थाहा थियो भनेको चाहिँ।
ठिक छ, म यसो गर्छु, यो हजुरको नम्बर छ मसँग।
हजुर,
अस्ति एकजना भाइले पनि एउटा किनेर ल्याइदिएको थियो, त्यस पछाडि अलिकति रिलिफ भएको भएर अनि यो चाहिँ यही गरिरहेको छु।
हाम्रो यहीँकै युज गरिराख्नु भएको छ। हुन्छ सर, हुन्छ, ल सम्पर्कमा रहनु।
मैले पहिलोचोटि गरेको हो, अनि त्यो अलि ठिक भएको भएर अनि मैले हिजो भाइ मेरो नेपालमै छ कि चाहिँ अब 20 दिनपछि फर्किन्छ, मलाई चाहिँ अलिक गाह्रो भएको अलिक चाँडै पठाउनलाई चाहिँ हिजो 5वटा काठमाडौँमा किनेर चाहिँ 5 प्याकेट किनेर चाहिँ त्यहाँ
हजुर हजुर। ए फर्किनुहुन्छ भनेपछि उहाँ आउनु चाहिँ आउनुहुन्छ।
20 दिनपछि आउँछ कि, तर मलाई चाहिँ आज भोलि नै चाहिएको।
सुरत
डिएचएल गर्नु खोजेको, डिएचएलले लिएन।
डिएचएलले त लाँदैन सर। यो सुरत सिंह खडा भन्ने हजुरको भाइ हो?
हो, मेरो भाइ हो।
ए उहाँले सामान मगाउनु भएको थियो अस्ति बेलुका मलाई। अनि हामी चाहिँ फेरि फ्याक्ट्रीबाट हो, हामीले चाहिँ डिलरहरूलाई दिन्छौँ, अनि डिलरहरूले चाहिँ लगिदिन्छ कि खास अब त्यो भ्याट काटेर लगिदिइसकेको हुन्छ, अनि त्यही भएर।
ए अँ, म दाइ हो कि। हजुर। ए ठिक छ, त्यो भाइले भोलि पर्सि फेरि अर्डर गर्ला। अहिले यसको म्याद चाहिँ कति हुन्छ, कतिसम्म ल्याउन सकिन्छ यो?
म्याथ यसको हजुरको 3 वर्षको हुन्छ, 2025 जुनमा पनि 2027 जुनसम्म छ।
ए नो प्रब्लम, त्यहाँ फेरि भाइले भोलि फोन गर्ला, 8-10 प्याकेट अर्को पनि लिएर आउँछ कि त्यो।
हजुर। ल हुन्छ, भन्यो पऱ्यो भने भन्नु।
हुन्छ, खुसी लाग्यो हजुरसँग कुरा भयो। म तपाईँलाई अबदेखि डाइरेक्ट कन्ट्याक्ट गर्छु, यसो क्यानाडातिर पनि म यसो तपाईँलाई मार्केटिङ गरिदिउँ होला, केही ठुलो कुरो भएन।
हस् सर, हजुरको परिचय सर?
म किरण सिंह खडा,
किरण सिंह खडाका। यता नेपाल घर कहाँ कुन ठाउँ हजुरको?
मेरो धादिङ,
ए मेरो सिन्धुपाल्चोक हो सर।
यो सिन्धुपाल्चोक हो।
हजुर, अहिले यो चाहिँ दाङमा
यसको फ्याक्ट्री कहाँ छ? दाङतिर छ?
फ्याक्ट्री दाङमा छ, हामी दाङमै छौँ। अब डिलरहरूले गर्छन् उता चाहिँ।
ए ओके।
हस् सर, हस्, ल खुसी लाग्यो।
राम्रो प्रडक्ट छ यो, अब यो राम्रो प्रडक्ट छ।
ल हुन्छ सर, अलिक बिजी छौँ, यो अफिस टाइम छ, मान्छे धेरै आइराख्नु भएको छ।
हस्।
हस्, thank you sir.